नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 8 चाप प्रेसर पाठ अन्तर्गत रहेको अभ्यासलाई सल्भ गर्नेछौँ। प्रेसर पाठको आज यो पहिलो खण्ड हो। यो पाठलाई मैले जम्मा जम्मी तीनवटा खण्डमा विभाजन गरेको छु। पहिलो पाठ अन्तर्गत हामीहरू कारण लेख, फरक लेख र सही उत्तर छान्नुहोस् जस्ता प्रश्नहरू सल्भ गर्नेछौँ। दोस्रो खण्ड अन्तर्गत हामीहरू धेरै प्रश्नहरू छन् प्रश्न नम्बर 4 मा सोधेका, तिनीहरूको उत्तर लेख्नेछौँ। र तेस्रो खण्डमा हामीहरू न्युमेरिकल प्रब्लम्सलाई सल्भ गर्नेछौँ, जुन हेर्नका लागि तपाईहरूले यो भिडियोको डिस्क्रिप्सन बक्स चेक गर्नुहोला, नभए तपाईले आई बटनमा गएर हेर्न सक्नुहुनेछ। आजको क्लासमा भने हामीहरू कारण लेख, फरक लेख र सही उत्तर छान्नुहोस् जस्ता प्रश्नलाई सल्भ गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, ल्याक्टोमिटर कुन नियम सिद्धान्तमा आधारित हुन्छ? सही उत्तर हो आर्किमिडिजको सिद्धान्त। प्रश्न नम्बर ख, हाइड्रोजन बेलुन हावामा माथितिर जाने अवस्था कुन हो? सही उत्तर हो बेलुनको तौल is less than विस्थापित हावाको तौल। प्रश्न नम्बर ग, हाइड्रोलिक मेसिनमा सानो पिस्टनभन्दा ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 2 गुणा छ भने उक्त मेसिनलाई सन्तुलित अवस्थामा राख्न सानो पिस्टनमा राखिएको तौल W1 र ठुलो पिस्टनमा राखिएको तौल W2 को सही समूह कुन हो? सही उत्तर हो W1 equal to 5 newton, W2 equal to 10 newton. अब तपाईले बुझ्नु पर्यो यहाँ 2 गुणा छ। प्रश्न नम्बर घ, कुनै एउटा वस्तुलाई स्प्रिङ ब्यालेन्सले हावा, पानी र ग्लिसरिनमा जोख्दा हुने तौल क्रमशः W1, W2, W3 छ। बढ्दो तौलका आधारमा सही क्रम कुन हो? सही उत्तर हो W3 is less than W2 is less than W1। प्रश्न नम्बर ङ, पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको कारण कुन हो? पहिला बुझ्नुहोस्, पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको कारण कुन हो? सही उत्तर हो समुद्रको पानीको घनत्व नदीको पानीको घनत्व भन्दा बढी हुन्छ। प्रश्न नम्बर च, चित्रमा देखाएको हातले पानीभित्र धकेल्दै गरेको बलका लागि तलका मध्ये कुन सही हुन्छ? सही उत्तर हो बल पानीको सतहभित्र पूर्ण रूपले नडुबुन्जेलसम्म यसमा लाग्ने ऊर्ध्वचाप बढ्छ। प्रश्न नम्बर दुईवटा फरक फरक पदार्थबाट बनेको घनाकार बक्सलाई पानीमा राख्दा तिनमा समान ऊर्ध्वचाप लाग्छ भने ती दुवै मध्ये कुन परिमाण बराबर हुन्छ? सही उत्तर हो आयतन। प्रश्न नम्बर ज, चित्रमा देखाएको कर्कलाई तरलमा राख्दा लाग्ने ऊर्ध्वचाप कति हुन्छ? चित्रमा देखाएको कर्कलाई तरलमा राख्ने अर्थात् राख्दा लाग्ने ऊर्ध्वचाप कति हुन्छ भनेको छ। सही उत्तर हो 4 न्युटन। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, चाप र ऊर्ध्वचाप। चाप र ऊर्ध्वचाप बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ चाप, अर्कोतर्फ लेखौँ ऊर्ध्वचाप। पहिलो फरकको रूपमा लेख्न सक्छौँ एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ। ऊर्ध्वचाप अन्तर्गत कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले माथितिर धकेल्ने परिणात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ ठोस, तरल र ग्यास तिनै पदार्थको चाप हुन्छ। तरल र ग्यास दुवै पदार्थको चाप ऊर्ध्वचाप हुन्छ। यस प्रकार हामीहरूले चाप र ऊर्ध्वचापका बीचमा फरक लेखेका छौँ। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट तैरिने क्रिया, यिनीहरूबीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ पानीमा स्टिलको पिन डुब्ने क्रिया, अर्कोतर्फ लेखौँ पानीमा स्टिलको प्लेट तैरिने क्रिया। पहिलो फरकको रूपमा लेख्न सक्छौँ स्टिलको पिनले आफ्नो तौल बराबरको पानीलाई विस्थापित गर्न सक्दैन, त्यसैले पानीमा डुब्छ। स्टिलको प्लेट आफ्नो तौल बराबरको पानीलाई विस्थापित गर्न सक्छ, त्यसैले पानीमा तैरिन्छ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ यो प्रक्रियामा गुरुत्व बललाई ऊर्ध्वचापले निष्क्रिय गर्न सक्दैन। यो प्रक्रियामा गुरुत्व बललाई ऊर्ध्वचापले निष्क्रिय गर्न सक्छ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ हावामा तातो हावा भरिएको बेलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रिया, यिनीहरूबीच निम्नानुसार फरक छ। पहिलो फरकको रूपमा लेख्न सक्छौँ, यो अवस्थामा बेलुनले आफ्नो तौल बराबरको हावा विस्थापित गर्न सक्दैन। यो अवस्थामा बेलुनले तौल बराबरको हावा विस्थापित गर्न सक्छ। बेलुनमा भरिएको तातो हावाको तौल हावाले यसमा दिने ऊर्ध्वचाप भन्दा बढी भएमा उक्त बेलुन डुब्छ। बेलुनमा भरिएको तातो हावाको तौल हावाले यसमा दिने ऊर्ध्वचाप भन्दा कम भएमा उक्त बेलुन उड्छ। यस प्रकार हामीहरूले प्रश्न नम्बर 2 लाई सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेलको प्रयोग गरिन्छ। उत्तर, हाइड्रोलिक ब्रेकमा प्रयोग गरिएको विशेष किसिमको तेलले ब्रेकमा लगाएको चापमा परिणत गर्नुको साथै लगाइएको बलको मात्रालाई बढाउँछ। त्यसकारण हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेलको प्रयोग गरिन्छ। हाइड्रोलिक ब्रेकमा प्रयोग गरिएको विशेष किसिमको तेलले ब्रेकमा लगाएको चापमा परिणत गर्छ, अर्थात् परिणत गर्नुका साथै लगाएको बलको मात्रालाई बढाउँछ। त्यसकारण हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेलको प्रयोग गरिन्छ। प्रश्न नम्बर ख, काठको कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छोड्दा उक्त कर्क तुरुन्तै सतहमा तैरिन्छ। उत्तर, काठको कर्कको तौल पानीले यसमा दिने ऊर्ध्वचापको तुलनामा अत्यन्तै न्यून हुन्छ। पानीले दिने ऊर्ध्वचापको कारणले काठको कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छोड्दा उक्त कर्क तुरुन्तै सतहमा तैरिन्छ। प्रश्न नम्बर ग, पानीमा तैरिँदा हाम्रो जिउ हलुको अर्थात् हलुङ्गो भएको अनुभव हुन्छ। उत्तर, हरेक वस्तु पानीमा राख्दा पानीले आफ्नो ऊर्ध्वचापको कारणले अर्थात् आफ्नो ऊर्ध्वचापको कारणले उक्त वस्तुलाई माथितिर धकेल्ने हुँदा पानीमा हरेक वस्तुले आफ्नो तौल आंशिक रूपमा गुमाउँछ। त्यसै अनुसार हाम्रो शरीर तैरिँदा पनि पानीको ऊर्ध्वचापले हाम्रो शरीरलाई माथितिर धकेलिरहेको हुँदा हाम्रो शरीरको तौल आंशिक रूपमा घट्ने हुँदा हाम्रो जिउ पनि हलुङ्गो भएको अनुभव अर्थात् महसुस हुन्छ। प्रश्न नम्बर घ, बाल्टिङमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रबाट माथि उठाउँदा हलुङ्गो हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ। यसलाई बुझ्नुहोला तपाईँले, बाल्टिङमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रबाट माथि उठाउँदा हलुङ्गो हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ। उत्तर, पानीमा राखिएका हरेक वस्तुमा पानीले दिने ऊर्ध्वचापको कारणले उक्त वस्तुले आफ्नो तौल आंशिक रूपमा गुमाउँछ, तर उक्त वस्तुलाई पानीबाट बाहिर झिक्ने बित्तिकै हावाले दिने ऊर्ध्वचाप अत्यन्तै न्यून हुन्छ र उक्त वस्तुले आफ्नो पुरै तौल देखाउँछ। प्रश्न नम्बर ङ, मृत सागरको पानीको घनत्व 1240 अर्थात् 1240 घनमिटर अर्थात् केजी पर मिटर क्युब छ। स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरिन निकै सजिलो हुन्छ। उत्तर, मृत सागरको पानीको घनत्व अत्यन्तै उच्च हुन्छ अर्थात् छ, तसर्थ यसले दिने ऊर्ध्वचाप पनि उच्च हुन्छ। त्यसकारण स्विमिङ पुलको पानीमा भन्दा मृत सागरको पानीमा तैरिन निकै सजिलो हुन्छ। प्रश्न नम्बर च, डुङ्गामा तैरिन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ। डुङ्गामा तैरिन सक्ने मानिसभन्दा बढी मानिसको सङ्ख्या राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ। किन? उत्तर, डुङ्गा पानीमा तैरिँदा यसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्छ अर्थात् गर्छ। तर डुङ्गामा तैरिन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा यसले विस्थापित गर्ने पानीको तौल भन्दा डुङ्गाको तौल बढी हुन्छ। फलस्वरूप डुङ्गा पानीमा डुब्ने सम्भावना बढी हुन्छ। तसर्थ डुङ्गामा तैरिन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को चाप प्रेसर पाठको अभ्यासलाई सल्भ गरेका छौँ। आजको यो पहिलो खण्ड हो। तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। आजको क्लासमा सल्भ गरेका पाठहरू पढ्नुहोला अर्थात् प्रश्न उत्तर पढ्नुहोला। केही कन्फ्युजन छ भने कमेन्ट गरेर सोध्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो क्लास अन्त्य गर्न चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।